मेरो दिपेन्द्र हो।
दिपेन्द्र के?
हजुर, दिपेन्द्र शाह शङ्कर।
दिपेन्द्र शाह शङ्कर है।
शाह शङ्कर। हजुर।
ए घर भक्तपुर है भाइको?
भक्तपुर मेरो चाहिँ यतै हो, हाम्रो दाइहरूको चाहिँ उता भक्तपुर। हजुर हजुर।
ए ओके। यो कसरी सिकेको भाइले, कहाँ गएर सिकेको?
मैले सिक्न चाहिँ उता बुङमती ललितपुरमा सिकेको।
कति वर्ष भयो
भयो 6-7 वर्ष भयो सिक्न थालेँ।
यो सिक्न? कति टाइम लाग्यो?
टाइमभन्दा अब यस्तो हुन्छ, अब गर्दै जाँदा जति गरे पनि सकिने काम त होइन होइन, अब गर्दै जाँदा सिकिँदै जान्छ भनौँ।
हो। ए
पहिला हात बसाउनु पऱ्यो काम गर्नलाई।
अहिले चाहिँ कुनै बुट्टा नमुना हेरेर ठ्याक्कै त्यस्तो बनाउन सक्छ भाइले?
हजुर अँ, सकिन्छ।
ए भाइको गुरुको नाम के हो त नि?
मेरो गुरुको नाम सस्त माली हो।
सस्ता माली, उहाँले सिकाउनु भयो।
हजुर हजुर अँ।
ए यो चाहिँ यस्तो अहिले बनाइरहनु भएको मूर्तिको नाम के हो?
यो भैरव हो।
भैरव है।
हजुर हजुर।
यो चाहिँ भैरवको पनि विभिन्न थरी हुन्छ हो। यो अर्को अलि अलग खालको यो शान्त मुद्राको भैरव छ होइन, एकदम रिसाएको भैरव हुन्छ नि।
हुन्छ। हजुर हजुर हो। रिसाएको हुन्छ।
रिसाएको बनाउनु समय लाग्ने कि हाँसेको यस्तो शान्त?
अब समय अब साइज अनुसार नै हुन्छ होइन, अब साइज अनुसार काठ अनुसार नै हुन्छ।
हो।
अब उस्तै टाइम चाहिँ उस्तै उस्तै लाग्छ।
ए यो चाहिँ अहिले यो बनाइरहनु भएको कति समय भयो बनाउन लागेको? कति साइजको मूर्ति हो यो?
यो बनाउन लागेको चाहिँ 15 दिन जस्तो भयो। हजुर हजुर।
हो, कति समयमा पुरा हुन्छ त्यो?
यो पुरा हुनलाई अझै 12-15 दिन त्यस्तै टाइम समय लाग्छ।
यति बनाएको चाहिँ भाइले कति पैसा लिनुहुन्छ?
यति बनाएको अब मैले भनेको अब ठेक्कामा गर्ने होइन होइन, मैले ज्यालामा गर्ने हो।
ज्यालामा
हजुर अँ, गर्दै जाँदा अब आफ्नो कति हुन्छ होइन दिनको हिसाबले।
दिनको कति त?
दिनको मेरो 1800 छ। हजुर।
ए यो ठेक्कामा हुन्थ्यो भने कति पर्छ?
ठेक्कामा हुन्थ्यो भने यसको त्यस्तै 70,000 80,000 त्यस्तै पर्छ।
ए यो कुन अग्राखको काठको हो?
हजुर हजुर। अग्रा
कुन चाहिँ काठमा बनाउन सजिलो हुन्छ?
काठ त अब औराखमा बनायो भने अब राम्रो पनि हुन्छ, टिकाउ पनि हुन्छ, टिकाउ पनि गर्न पनि सजिलो छ।
ए अग्राख बाहेक अरूमा नि बनाइन्छ?
बनाउन त बनाइन्छ, सिसौहरूमा पनि बनाइन्छ, तर यसमा जस्तो राम्रो हुँदैन।
सिसाउ।
हजुर हजुर
हुँदैन। ए
हजुर। त्यो तिरपट भएर आउँछ, यस्तो बाङ्गेर आउँछ नि।
कति वर्षको हुनुभयो भाइ?
म 22 वर्षको भएँ।
22 वर्षको।
हजुर।
जस्तो तपाईँको उमेरको यहाँ नुवाकोटमा यस्तो काम गर्न जाने कति मान्छे छ?
होइन, म नुवाकोटमा साँच्चै फर्स्ट म नै होला।
तपाईँ नै हो।
हजुर अँ।
कहाँबाट आयो यस्तो आइडिया त्यहाँ गएर गरौँ भन्ने?
मेरो दाइ हुनुहुन्थ्यो, फर्निचर काम गर्नुहुन्थ्यो, अनि उहाँले चाहिँ अब चिनेको हुनुहुँदो रहेछ काठमाडौँमा, अनि त्यहाँबाट उहाँले दाइले नै, मेरो आफ्नै दाइले नै लगाइदिएको भनौँ।
तपाईँले काम गर्छु भन्यो भने फुर्सदै हुँदैन होइन?
हजुर अँ, फुर्सद हुँदैन। अब बोलाउँछन्, धेरै ठाउँमा बोलाउने।
बोलाउँछन् मान्छेहरू हो।
हजुर अँ।
भनेपछि तपाईँ त कति वर्षलाई काम पाइसक्नुभयो होला होइन?
मैले अब 5 वर्षको लागि यहाँ नै ऊ भइसक्यो।
भइसक्यो।
हजुर अँ, 5 वर्षको लागि तिमी कतै जान पर्दैन भनेर चाहिँ भइसक्यो।
5 वर्षसम्मै 1800 कि बढ्छ बिचमा पैसा?
अब बिचबिचमा बढ्दै जान्छ।
ए
हजुर अँ, पुरानो जति पुरानो हुँदै गयो त्यति त्यति बढ्दै जान्छ।
भनेपछि यो 1800मा चाहिँ भाइले खाजा पनि खानुपर्छ आफ्नै कि खुवाउँछ?
खाजा खाना बसेर।
ए भनेपछि 1800 एक रुपियाँ नै खर्च हुँदैन होइन भाइलाई?
हजुर, त्यति टाइम। खर्च अब अलिअलि पकेट खर्च अलिअलि।
ए भनेपछि बाहिर विदेशमा काम गर्न जाने मान्छेहरूलाई भाइले सुझाउनु पर्यो भने के भन्नुहुन्छ?
हजुर। अब बाहिर विदेश जानेको लागि अब नेपालमै काम छ होइन, गऱ्यो भने नेपालमै जति भए नि काम छ भन्नु चाहन्छु। हजुर हजुर, thank you.
thank you भाइ। यो अहिले तपाईँले बनाइराखेको चाहिँ के हो?
यो सरस्वती हो।
सरस्वती होइन? यो कति लम्बाइको हो यो?
लम्बाइ नाप्नुपर्छ, नापेको छैन हामीले।
नाप्नुपर्छ होइन? ए यो बुट्टाहरू राख्नु भएको छ सरस्वतीको मुनि। अर्को के हो यो सरस्वती? यो अलि अलि अनौठो खालको रहेछ सरस्वती त।
दानव हो, दानव हो।
दानव है। यस्तो चाहिँ कहाँ हेरेर गयो? यो यसको के, यसको कपी होइन?
यसको कपी
यो अहिले तपाईँहरूलाई कसले काम लगाइराखेको छ यहाँ?
अहिले
भने मतलब यो नुवाकोट दरबारले हो? यो दरबार संरक्षण ए पुरातत्व विभागले।
होइन, हाम्रो पुरातत्व विभाग। पुरातत्व विभाग।
ए यो जस्तो थियो त्यस्तै निकालेर ठ्याक्कै गर्नु, फेरि निक्लिएको पनि छ है यहाँ।
छ।
तर यहाँको दानव खोइ त खोइ, ए ठ्याक्कै नै छ। यसरी ठ्याक्कै उत्रिनी बनाउनलाई तपाईँलाई कति समय लाग्यो यस्तो सिक्नलाई?
धेरै वर्ष भयो सिकिरहेको मैले।
हो, तपाईँले सिक्या कति? बुवासँग सिक्नुभएको हो?
दाइहरूसँग सिक्न गएँ, भक्तपुरमै सिकेँ म
दाइहरूसँग? ए, कति वर्षको उमेरदेखि सिक्या तपाईँले?
14 वर्षदेखि।
ए, भनेपछि बनाउन थालेकै 16 वर्ष भयो।
हो
तपाईँले पनि उति नै ज्यालामै हो?
हो
कति दिनको 1800 नै?
हो।
ए, कति 5 वर्षको लागि तपाईँलाई यहीँ बुक गरिसक्यो?
अब हेरौँ उता फेरि यो सातले बनाउने गरौँला।
7 तले। ए, तपाईँहरू दुईजना मिलेर यो बनाउँदै हुनुहुन्छ होइन? जम्मा दुईजना हो यो बनाउने?
अर्को पनि छ उता, उता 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 काम गरिरहेछ।
छन् उता हाम्रो
ए, अरू नि छ होइन? भनेपछि भक्तपुरबाट ढुक्कै यहाँ आएको कति भयो?
एक वर्ष भइसक्यो म
अनि जानु भएको छैन भक्तपुर बेला बेलामा?
गएछु ट्याम ट्याममा, 2-3 महिनामा घर जाने,
ए, अनि टक्क घर विदेशबाट पैसा लगे जस्तै हुन्छ है तपाईँलाई त?
त्यस्तै हुन्छ।
भक्तपुरबाट यहाँ आउँदाखेरि सुरु सुरुमा बस्न मन लागेन कि?
अलिक अप्ठ्यारो भयो, साथीहरू छैन, अलिक अप्ठ्यारो हुन्छ पहिला पहिला।
हो, अहिले चाहिँ जाँदा अप्ठ्यारो हुन्छ होला हो?
हो, अलि अलिअलि हुन्छ।
ए, यतै बस्न मजा आउँछ अहिले?
काम त गर्नुपर्छ होइन, अलिअलि त बस्न मन लाग्छ, के गर्नु अब।
हो? ए, तपाईँलाई सबैभन्दा कसको बढी चित्र बनाउनु भएको छ यस्तो देउताहरूमा?
यस्तै हो भैरव र यसको मात्र हो, अरू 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 देउता पनि छ।
भैरव र सरस्वती होइन? जस्तो कतिवटा देउताको चित्र बनाउनु भएको छ हेर्दै चिन्नुहुन्छ तपाईँले?
9वटा 9वटा।
जस्तो के के
त्यसको त नाम आउँदैन हामीलाई, आउँदैन।
आउँदैन? त्यहाँ हेरेर गर्नु। सबभन्दा कसको चित्र बनाउन मजा आउँछ तपाईँलाई?
महाकालीको आउँछन्।
महाकालीको छ यहाँ तपाईँले बनाउनु भएको
महाकालीको बनाएको छैन, छ त्यो चाहिँ अलिक सहिलो छ,
छैन होला,
हो?
छ महाकाली छ,
छ।
तपाईँ महाकालीको भक्त भएर कि बनाउनु सजिलो भएर कि के?
त्यो अलिक सहिलो हुन्छ, धारमा अलिक यस्तो सेप सेप सहिलो हुन्छ क्या।
ए ए, सबभन्दा गाह्रो चाहिँ के बनाउनु हुने?
भैरवै हो।
भैरव अलि रिसा हुन्छ नि होइन? ए, तपाईँ सपना पनि कहिले कहिले ठाकठुक ठाकठुक यो छिनाले गरिरहनुहुन्छ हो?
त्यसो गर्दैन,
आउँदैन? सपनामा गरेको पैसा आउँदैन होइन? किन गर्ने?
त्यस्तो हुँदैन।